राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको बुधबारको कार्यक्रम उदयपुरको गाईघाटसम्म तय गरिएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख तथा प्रतिनिधि सभामा झापा क्षेत्र नम्बर 5 का रास्वपा उम्मेद्वार बालेन झापामा 2 दिनको बसाइपछि पूर्वी नेपाल केन्द्रित जिल्ला दौडाका क्रममा बुधबार मोरङ हुँदै विराटनगर आइपुगेका छन्। मोरङका विभिन्न पालिका पार गर्दै आएका बालेन विराटनगरमा केही समय मात्रै रहेर सुनसरीतर्फ प्रस्थान गरेका छन्। बिहान मोरङको उर्लाबारीबाट सुरु भएको उनको यात्रा पथरी, शनिश्चर्य, लेटाङ, डाइनिया हुँदै विराटनगर प्रवेश गरेको थियो। विराटनगरमा छोटो बसाइका क्रममा बालेनले पार्टी कार्यकर्ता, समर्थक र उम्मेद्वारहरूसँग सामान्य भेटघाट तथा छलफल गरेका छन्। छोटो बसाइका क्रममा पनि विराटनगरमा बालेनलाई हेर्न, भेट्न र उनको तस्बिर कैद गर्न उल्लेख्य भिड देखिएको थियो, जहाँ बालेनले गाडीको टपरूपबाट बाहिर निस्किएर सबैलाई अभिवादन गरेका थिए। बालेनको विराटनगर आगमनलाई स्थानीय राजनीतिक वृत्तले चासोका साथ हेरिरहेको थियो। सीमित समयमै उनले आफ्नो भ्रमणका क्रममा संगठन विस्तार, आगामी निर्वाचन तयारी, स्थानीय तहका समस्या र सम्भावनाका विषयमा संक्षिप्त संवाद गरेका छन्। उनको सचिवालयका अनुसार विराटनगरपछि उनी दुहबी हुँदै इटहरी पुगेका छन्। इटहरीमा करिब 1.5 घण्टा कार्यकर्ता र उम्मेद्वारसँग विस्तृत छलफल गर्ने कार्यक्रम तय गरिएको छ। त्यसपछि उनी इनरुवा हुँदै बराहक्षेत्रतर्फ जाने र अन्तिम गन्तव्यका रूपमा उदयपुर पुग्ने कार्यतालिका छ। बालेन बुधबारै अपराह्न 4 बजे उदयपुर पुग्ने बताइएको छ। यसअघि उर्लाबारीमा स्थानीय युवा तथा नागरिक अगुवासँगको छलफलमा बालेनले सुशासन, पारदर्शिता र नागरिक सहभागितालाई विकासको आधारका रूपमा प्रस्तुत गरेका थिए। राज्य संयन्त्रमा देखिएको बेथिति, अनावश्यक खर्च र जवाफदेहिताको अभावबारे कडा टिप्पणी गर्दै उनले नागरिक स्वयं सचेत र सक्रिय नभएसम्म वास्तविक परिवर्तन सम्भव नहुने धारणा राखेका थिए। स्थानीय तह सबल बने मात्र संघीय संरचनाको औचित्य पुष्टि हुने उनको भनाइ थियो। जिल्ला दौडाका क्रममा बालेनले स्थानीय राजनीतिक अवस्था बुझ्ने, संगठन सुदृढीकरण, मतदातासँग प्रत्यक्ष सम्बन्ध विस्तार र आगामी निर्वाचन रणनीतिमा केन्द्रित संवादलाई प्राथमिकतामा राखेका छन्। बालेनको मौन तर व्यावहारिक राजनीतिक शैली र नागरिक केन्द्रित दृष्टिकोणका कारण उनका गतिविधिले परस्परतागत राजनीतिमा नयाँ बहस सृजना गरिरहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। आज बालेनले रास्वपाका मोरङ 1 का यज्ञमणि नेउपाने, मोरङ 3 का गणेश कार्कीसँग संवाद गरेका थिए भने मोरङ 2, 4, 5 र 6 का उम्मेद्वारसँग पनि उनले संवाद गरेका छन्। बालेनलाई सडक मार्गमा नै सर्वसाधारणहरूले प्रतीक्षा गरेर भेटघाट र स्वागत गरेका थिए। बालेन विराटनगरबाट सुनसरी 3 दुहबी, सुनसरी 2 इटहरी इनरुवा, सुनसरी 4 बराहक्षेत्र र सुनसरी 1 को सोही दिशामा पनि पुग्नेछन्। यसपछि उनी सप्तकोशीको वैकल्पिक मार्ग मदन भण्डारी राजमार्ग हुँदै उदयपुर 1 को बेलका नगरपालिकाको रामपुर बजार, चौदण्डीगढी नगरपालिकाको बसाह र बेलटार हुँदै त्रियुगा नगरपालिका गाईघाटसम्म पुग्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। रासोपाबाट प्रतिनिधि सभा सदस्यका लागि झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका बालेन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासो अझ व्यापक बन्दै गएको छ। पहिलो चरणमा झापामा उम्मेदवारी दर्तापछि केही दिन झापासहित पूर्वका 9 जिल्ला भ्रमण गरेर काठमाडौँ पुगेका बालेन त्यसपछि सुदूरपश्चिम र कर्णालीका जिल्लाको समेत भ्रमण गरिसकेका छन्।